विद्यार्थी भाइ बहिनीहरू, आज फेरि म एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु जुन हाम्रो लङ क्वेसनमा आउँछ, 8 मार्क्सको आउँछ है। अनि यो क्लास 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर नम्बर 7 बाट म एउटा क्वेसन लिएर आएको छु र यो क्वेसनमा प्रफिट अर लस स्टेटमेन्ट बनाउने र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउने है। अब हामीले प्रफिट अर लस स्टेटमेन्ट कसरी बनाउन सक्छौँ, कसरी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन सक्छौँ भन्ने कुरा म यसमा सिकाउने प्रयास गर्छु। तपाईहरुलाई पुरै पोइन्ट बाई पोइन्ट चाहिँ सम्झाउने प्रयास गर्छु, तपाईहरुले बुझ्ने कोसिस गर्नुहोला है। र यो जुन हाम्रो statement of profit or loss account, statement of financial position छ, यसको एउटा फर्मेट छ। त्यो फर्मेट यो भन्दा पहिले नै म चाहिँ युट्युबमा हालिसकेको छु, तपाईहरुले सबभन्दा पहिला त्यसलाई हेर्नुहोस्। त्यो फर्मेट तपाईहरुले हेरिसकेपछि, बुझिसकेपछि यो न्युमेरिकल क्वेसन गर्न के हुन्छ, एकदम सजिलो भइहाल्छ है। अब हाम्रो क्वेसनमा के दिएको छ हामीले सर र पहिला पढेर चाहिँ बुझौँ, त्यसपछि बल्ल चाहिँ हामीले न्युमेरिकल क्वेसन गर्ने। र यहाँ न्युमेरिकल क्वेसनमा एडभान्स गरिसकेको छु किनभने यसमा क्यालकुलेसनहरू धेरै गर्नुपर्छ, धेरै क्यालकुलेटरबाट चाहिँ हामीले काम चलाउनु पर्ने भएको हुनाले यो क्यालकुलेटिङ गर्दै लेख्दै गर्दाखेरि के हुन्छ, धेरै टाइम लिन्छ। त्यसकारण म पहिले नै सल्भ गरिदिएको छु अनि अब म यसलाई कसरी सल्भ गरेको हो भन्ने कुरा सिकाउने काम गर्छु है। ल, अब यसमा क्वेसन यस्तो छ, एउटा ट्रायल ब्यालेन्स बनाएर दिएको छ जसमा डेबिट पार्ट र क्रेडिट पार्टलाई छुट्याएको छ। ट्रायल ब्यालेन्स भित्र के के छ भन्दाखेरि पर्चेज छ, ओपनिङ स्टक छ, प्रिपेड इन्सुरेन्स, रेन्ट छ, सेलरी छ, सेल्स कमिसन छ, प्लान्ट एन्ड इक्विपमेन्ट छ, एडभर्टाइजिङ छ, डेप्टर्स छ, इन्ट्रेस्ट छ, क्यास एन्ड बैंक ब्यालेन्स छ, बायोलोजिकल एसेट्स छ, इन्भेस्टमेन्ट छ, अडिट एक्सपेन्सेस। त्यसपछि यो सबै डेबिटका थिए। अब क्रेडिटमा के दिएछ भन्दाखेरि share capital, sales, creditor, commission, loan, यस्तो किसिमको चाहिँ ट्रान्जेक्सनहरू दिएको छ डेबिट र क्रेडिटमा है। अब यसका साथसाथै यसमा एडिसनल इन्फर्मेसन पनि दिएको छ। अब एडिसनल इन्फर्मेसनमा के छ भन्दाखेरि एउटा क्लोजिङ स्टक दिएको छ, अनि प्रिपेड इन्सुरेन्स एक्सपायर छ, डिप्रिसिएसन प्लान्ट मसिनरीमा छ, अनि प्रोभिजन फर ट्याक्सेसन 30% भनेको छ है। यो हाम्रो चारवटा एडिसनल इन्फर्मेसन छ। अनि हामीलाई रिक्वायर्डमा के बनाउन भनेछ भन्दाखेरि प्रफिट अर लस स्टेटमेन्ट बनाऊ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाऊ भनेर दिएको छ है। अब यसको अनुसार हामीले सबभन्दा पहिला प्रफिट अर लस स्टेटमेन्ट हामीले बनाउने। यसको फर्मेट यस्तो हुन्छ, पर्टिकुलर नोट्स रुपिस हुन्छ है। नोट्समा हामीले खासै अहिले लेख्न पर्दैन है। यदि हामीले कुनै ट्रान्जेक्सनको वर्किङ नोटहरू बनाउँछौँ र त्यसको नम्बरिङ गर्छौँ, सिरियल नम्बरहरू लेख्छौँ भने हामीले यसमा लेख्न सक्छौँ, नत्र भने हामीले त्यतिकै लेख्ने है। अब हामीले यसमा अलिकता समरीको रूपमा बुझौँ के के आउँछ। यसमा सबभन्दा पहिला हामीले सेल्स रेभेन्यू लेख्ने, त्यसपछि cost of goods sold minus गर्ने। Cost of goods sold minus गरेपछि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट आइसकेपछि अब अदर इन्कमहरू छ भने यसमा एड गर्ने, त्यसपछि इन्ट्रेस्ट र ट्याक्स बाहेकको अन्य कुनै पनि खर्च छ भने सबै यसबाट लेस गर्ने। इन्ट्रेस्ट र ट्याक्स बाहेकको सबै एक्सपेन्डिचरहरू माइनस गर्ने है। माइनस गरिसकेपछि प्रफिट फ्रम अपरेसन आउँछ। त्यसपछि इन्ट्रेस्ट पनि माइनस गर्ने। इन्ट्रेस्ट माइनस गरिसकेपछि प्रफिट बिफोर ट्याक्स आउँछ। त्यसपछि ट्याक्स पनि माइनस गर्ने। ट्याक्स पनि माइनस गरिसकेपछि प्रफिट आफ्टर ट्याक्स आउँछ है। यसरी हामीले यसलाई गर्न सक्छौँ। यसैको आधारमा म यहाँ चाहिँ गरेको छु, तपाईहरुलाई बुझाउँछु है। अब बुझ्नु होला, यस्तो भएको छ। पहिला यहाँ सेल्स लेखिएको छ। सेल्स हाम्रो कहाँ छ त? यो क्रेडिट साइडमा छ। सेल्स हाम्रो 6,70,000 को छ, 6,70,000 रुपियाँको सेल्स आएको छ। त्यसपछि यसबाट कास्ट अफ गुड्स सोल्ड हामीले माइनस गर्नुपर्छ। कास्ट अफ गुड्स सोल्ड हाम्रो यहाँ क्वेसनमा दिएको छैन। अब यसलाई कसरी निकाल्न पर्यो त? यसलाई वर्किङ नोटबाट निकाल्न पर्यो र वर्किङ नोटबाट निकाल्दाखेरि यसरी निकालिएको छ। Cost of goods sold is equal to opening stock plus purchase minus closing stock हुन्छ है। यसको फार्मुला यही हो। हामीले कास्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो भने opening stock plus purchase minus closing stock हुन्छ। अब यहाँ हाम्रो ओपनिङ स्टक दिएको छ 20,000, प्लस हाम्रो पर्चेज कहाँ दिएको छ 3,20,000, यो दुईटा प्लस गर्ने। अनि एडिसनलमा हाम्रो क्लोजिङ स्टक दिएको छ, यो एडिसनलको क्लोजिङ स्टकलाई माइनस गर्ने है। यसरी प्लस माइनस गर्दा हाम्रो 3,08,000 रुपियाँ आएको छ, 3,08,000 रुपिस आएको छ हाम्रो कास्ट अफ गुड्स सोल्ड। यो कास्ट अफ गुड्स सोल्डलाई हामीले यहाँ लेख्यौँ अनि सेल्सबाट घटाइदियौँ। सेल्सबाट घटाउँदाखेरि हाम्रो ग्रस प्रफिट आयो है। यसलाई हामी ग्रस प्रफिट भन्छौँ। ग्रस प्रफिट पछि अदर इन्कमहरू जोड्ने, जुन अदर इन्कमको रूपमा हाम्रो यो ट्रायल ब्यालेन्सको क्रेडिटमा एउटा कमिसन मात्रै छ अदर इन्कममा है। कमिसन यहाँ छ, कमिसनलाई हामीले के गरेछौँ यहाँ एड गरेछौँ। त्यसपछि अदर एक्सपेन्डिचरहरू जति छन् सबै लेख्ने, इन्ट्रेस्ट र ट्याक्सलाई छोडेर अरू सबै खर्च लेख्ने। अब खर्चलाई हेर्दाखेरि यो ट्रायल ब्यालेन्सको डेबिटमा मात्रै हामीले खर्चलाई खोज्नुपर्छ है। खर्चलाई खोज्दाखेरि यहाँ पहिलो खर्च हाम्रो भेटियो प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स त हाम्रो खर्च होइन, यो हाम्रो सम्पत्ति हो, एडभान्समा हामी पैसा तिरेछौँ। तर यसको एडिसनलमा यदि प्रिपेड एक्सपायर भएको छ भने त्यो बल्ल खर्च मानिन्छ। अब त्यसको लागि हामीले एडिसनल हेर्नुपर्छ र एडिसनल हेर्दाखेरि यहाँ सेकेन्ड नम्बरमा प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर दिएको छ। त्यसकारण जति हाम्रो प्रिपेड एक्सपायर भएको छ त्यो हाम्रो लागि खर्च भइसकेको हो, त्यो पैसा हामीले लेख्ने र त्यो हामीले लेखिसकेका छौँ प्रिपेड इन्सुरेन्स भनेर 12,000 रुपियाँ जति एक्सपायर भएको छ है। यसरी यो लेख्ने। त्यसपछि अरू खर्चहरूमा के के छ त? रेन्ट छ, सेलरी छ, सेल्स कमिसन छ, एडभर्टाइजिङ छ, अडिट फी छ। त्यसपछि एडिसनलमा हाम्रो चाहिँ depreciation on plant and machinery छ है। एडिसनलमा पनि हामीले हेर्ने, ट्रायल ब्यालेन्सको सबै खर्चहरू हाम्रो सिद्धिसकेपछि एडिसनलमा पनि हेर्ने, एडिसनलमा पनि कुनै खर्च छ कि छैन है। यो क्वेसनमा हेर्दाखेरि एउटा एडिसनलबाट हाम्रो खर्च भेटियो डिप्रिसिएसन। डिप्रिसिएसन पनि हाम्रो खर्च नोक्सानी भएको हुनाले यसलाई पनि यसैभित्र देखाउने। अब यो हामीले यसको टोटलिङ गर्ने बेलामा यो 3,62,000मा 18,000 जोड्ने, अरू यो सबै कोस्टभित्र जुन दिएछ यो लेसवाला आइटम्स हो है, यो सबै लेसवाला हामीले माइनस गर्ने। यसरी माइनस गर्दाखेरि 1,70,000 रुपिस आएको छ। यो 1,70,000 रुपियाँ जुन आएको छ यसलाई हामीले प्रफिट फ्रम अपरेसन भनेर भन्छौँ है। हामीले आफ्नो व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ यति प्रफिट आएको छ। त्यसपछि यसबाट हामीले फाइनेन्स कास्ट अथवा इन्ट्रेस्टलाई माइनस गर्ने। इन्ट्रेस्टलाई माइनस गर्दा 10,000 रुपियाँ यो दिएछ, हाम्रो 1,60,000 रुपियाँ आयो। यसलाई हामीले प्रफिट बिफोर ट्याक्स भनेर भन्छौँ है। हाम्रो इन्ट्रेस्टहरू यहाँ दिएको छ, इन्ट्रेस्ट यही खर्च हामीले यहाँ राखेका छौँ है। अब प्रफिट बिफोर ट्याक्स आयो। अब ट्याक्स पनि हामीले के गरिदिने त? माइनस गरिदिने। यो ट्याक्सलाई पनि हामीले कोस्टभित्र राखिदिने, अलिकता सम्झना हुन्छ। कोस्टभित्र राखेपछि घटाउनु पर्ने हो भनेर चाहिँ बुझिन्छ, अलिक सजिलो हुन्छ। त्यसकारण इन्कम ट्याक्स एक्सपेन्सेस 48,000 छ है। हाम्रो इन्कम ट्याक्स एक्सपेन्सेस 48,000 कसरी आयो? यहाँ एडिसनलमा के भनेको छ? प्रोभिजन फर ट्याक्सेसन 30%। हाम्रो ट्रायल ब्यालेन्समा ट्याक्सको बारेमा केही पनि भनेको छैन, तर एडिसनलमा भनेको छ प्रोभिजन फर ट्याक्सेसन 30% राख्ने भनेर है। अब यो 30% के को 30% हो भन्दाखेरि हाम्रो यो जुन प्रफिट बिफोर ट्याक्स आएको छ 1,60,000, यसको 30% हामीले निकाल्ने। 1,60,000को 30% गर्दाखेरि 48,000 आयो। अब यो 48,000लाई हामीले 1,60,000बाट माइनस गरिदिने अनि हाम्रो पैसा बच्यो 1,12,000 रुपियाँ। यसलाई नै हामीले net income for the year भनेर भन्छौँ है। अरू यससँग सम्बन्धित अरू कुनै पनि इन्फर्मेसन छैन भने हाम्रो यही नै के भयो त? प्रफिट फर the year भयो। यसरी हामीले के गर्ने त? यो प्रफिट अर लस स्टेटमेन्ट बनाउने। यसले हामीलाई के निकालेर दियो त? हाम्रो कम्पनीमा प्रफिट भएको छ वर्षभरिमा 1,12,000 रुपियाँ। यसरी हामीले यसलाई बनाउनु पर्छ। प्रफिट अर लस स्टेटमेन्ट यस प्रकार हामीले बनाउन सक्छौँ है। त्यसपछि अब हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउने। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको के फर्मेट छ? सबभन्दा यो भनेको पनि के हो त? ब्यालेन्स सिट नै हो। जसरी हामीले फाइनल एकाउन्टमा ब्यालेन्स सिट बनाउँछौँ नि, त्यसरी हामीले लगभग सेम त्यस्तै हामीले यसलाई पनि बनाउनु पर्छ। यसको यो अलिकता फर्मेटको डिजाइनहरू मात्रै फरक छ है। यो अलिकता ठाडोमा छ, त्यो चाहिँ अर्कै किसिमको थियो, तर गर्ने तरिका अथवा नियमहरू सबै त्यस्तै हुन् है।
यसमा हामीले सबभन्दा पहिला एसेट साइडवाला पार्ट लेख्छौँ। एसेट्समा पनि के लेख्छौँ त? नन करेन्ट एसेट्स लेख्छौँ। नन करेन्ट एसेट्स भनेको फिक्स एसेट्स हो। अब हामीले ट्रायल ब्यालेन्सको डेबिटबाट सबै फिक्स एसेट्सहरूलाई खोजेर पहिला लेख्ने, डिप्रिसिएसन छ भने माइनस गर्ने, त्यसपछि करेन्ट एसेट्स लेख्ने, त्यसपछि करेन्ट एसेट्स लेख्ने अनि सबै non current assets plus current assets जोडेर टोटल एसेट्स निकाल्ने। त्यसपछि इक्विटी लेख्ने, इक्विटी लेखिसकेपछि नन करेन्ट लाइबिलिटिजको टोटल लेख्ने, नन करेन्ट लाइबिलिटिज पनि सिद्धिसकेपछि करेन्ट लाइबिलिटिज लेख्ने अनि यसको पनि तिनटै जोड्ने र total assets equal to total equity plus liabilities चाहिँ बराबर हुनुपर्छ, त्यो मिलाउने, मिल्यो भने हाम्रो एन्सर के हुन्छ? सही हुन्छ। यसरी हामीले यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउने काम गर्छौँ है। अब यो क्वेसन अनुसार हेरौँ कसरी गरिएको छ त है। यसमा सबभन्दा पहिला हामीले एसेट्स लेख्छौँ। एसेट्समा non current assets, non current assets भनेको फिक्स एसेट्स हो है। अब हामीले क्वेसनमा हेर्दाखेरि हाम्रो फिक्स एसेट्स कहाँ भेटियो त? प्लान्ट एन्ड इक्विपमेन्टमा पहिला भेटियो। यो सबै फिक्स एसेट्स परेन, प्लान्ट एन्ड इक्विपमेन्ट एउटा आयो 3 लाख रुपियाँको फिक्स एसेट्स है। अब फिक्स एसेट्स लेख्ने बेलामा हामीले यसो यसको एडिसनल पनि हेरिहाल्न पर्छ। यसको बारेमा एडिसनल छ, फिक्स एसेट्समा डिप्रिसिएसन रहेछ है, डिप्रिसिएट प्लान्ट एन्ड मसिनरी भनेको छ। त्यसकारण यो प्लान्ट एन्ड इक्विपमेन्टमा 10% के छ त? डिप्रिसिएसन छ। डिप्रिसिएसनलाई हामीले माइनस गरेर देखाउनु पर्छ। 3 लाखबाट 30,000 रुपियाँ माइनस भएपछि 2,70,000 रुपियाँ बचेको छ है। त्यसपछि अर्को फिक्स एसेट्स खोज्दै जाने। अर्को फिक्स एसेट्समा एउटा बायोलोजिकल एसेट्स छ, यसलाई लेख्ने, यसको बारेमा एडिसनल केही पनि छैन, जति पैसा छ टोटल लेख्ने। त्यसपछि अर्को इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट पनि लेख्ने, इन्भेस्टमेन्टको बारेमा पनि एडिसनल छैन, जति छ त्यति लेख्ने है। यसरी हाम्रो तीनवटा फिक्स एसेट्स आएको छ अथवा नन करेन्ट एसेट्स आएको छ, सबैलाई जोडेर टोटल गर्ने। त्यसपछि करेन्ट एसेट्स लेख्ने। करेन्ट एसेट्स पनि हामीले हेर्नको लागि ट्रायल ब्यालेन्सको डेबिटमा हेर्ने है, के के करेन्ट एसेट्स छ यसमा। करेन्ट एसेट्स हेर्दाखेरि यहाँ प्रिपेड इन्सुरेन्स पहिला भेट्यो है। प्रिपेड इन्सुरेन्स हाम्रो करेन्ट एसेट्स भित्र यसमा पर्छ, तर एडिसनलमा जति प्रिपेड इन्सुरेन्स एक्सपायर भइसकेको छ त्यो एक्सपायर भइसकेकोलाई घटाएर बचेको हाम्रो प्रिपेड कति रुपियाँ अब हाम्रो प्रिपेडमा बचेको छ त्यो भ्यालुलाई मात्रै हामीले देखाउनु पर्छ। र यसरी हामीले घटाएर देखाउँदाखेरि पहिला टोटल 18,000 को प्रिपेड थियो, 12,000 एक्सपायर भइसकेछ, एक्सपायरलाई माइनस गरिदिने, बच्यो कति प्रिपेडमा 6,000, 6,000लाई मात्रै यहाँ देखाउने है। त्यसपछि अर्को चाहिँ करेन्ट एसेट्समा के पर्छ त? अर्को करेन्ट एसेट्समा हाम्रो प्रिपेड पछि यहाँ केही पनि देखिए छैन, एउटा डेप्टर आयो, डेप्टर हामीले लेख्ने, डेप्टर पनि भयो। त्यसपछि क्यास एन्ड ब्याङ्क ब्यालेन्स छ, यसलाई पनि लेखियो है। अरू केही पनि छैन यहाँ ट्रायल ब्यालेन्समा, अरू केही पनि भेटेन भने अब हाम्रो चाहिँ एडिसनल इन्फर्मेसन हेर्ने है। एडिसनल इन्फर्मेसनमा पनि करेन्ट एसेट्सहरू हुन सक्छन्, जस्तो यहाँ क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक एउटा आयो, अरू केही पनि छैन है। करेन्ट एसेट्समा अरू केही पनि छैन, क्लोजिङ स्टक आयो अनि यसको पनि के गरिदिने, टोटल गरिदिने। यो टोटल आइसकेपछि अब non current assets plus current एसेट्सको पनि टोटल गर्ने, अथवा यो जुन ए आएको छ बी आएको छ यो एक आपसमा जोडेर टोटल एसेट्स निकाल्ने। हाम्रो आयो कति, 6,90,000 रुपिस आयो है। अब हाम्रो जुन ब्यालेन्स सिटको एसेट्सवाला पार्ट छ, यो एसेट्सवाला पार्ट सबै के भयो त, सिद्धिसकेको छ है। अब ब्यालेन्स सिटको अर्को पार्ट आउँछ, इक्विटी प्लस लाइबिलिटिजवाला पार्ट आउँछ। अब यो हामीले गर्ने इक्विटी एन्ड लाइबिलिटिजको लागि सबैभन्दा पहिला इक्विटीवाला लेख्ने र इक्विटीवालामा सेयर क्यापिटल आउँछ अनि हाम्रो जुन प्रफिट बचेको छ त्यसलाई रिजर्भमा राख्नुपर्छ है। अब यो क्वेसनमा हाम्रो क्यापिटल, अब लाइबिलिटी साइड गर्नको लागि हामीले ट्रायल ब्यालेन्सको क्रेडिटमा हेर्ने र एडिसनलमा हेर्ने है, डेबिट हेर्न परेन। त्यसकारण यसमा हाम्रो क्यापिटल कति छ, सेयर क्यापिटल हाम्रो 4 लाख रुपियाँको छ, 4 लाख रुपियाँ लेखियो। त्यसपछि हामीले नेट इन्कम कति कमाएका छौँ, 1,12,000 रुपियाँ। यो पैसा हाम्रो खर्च भएको छैन, यसलाई रिजर्भमा हामीले राखिदिने है। अब हाम्रो इक्विटीको दुईटा मात्रै छ, दुईटालाई एक आपसमा जोडेर टोटल इक्विटी निकाल्ने, 5,12,000 रुपियाँ भयो। यसरी इक्विटी आइसकेपछि अब अर्को आउँछ हाम्रो non current liabilities. Non current liabilities भनेको लङ टर्म लाइबिलिटिज हो। एक वर्षपछि हामीले पेमेन्ट गर्नुपर्ने जुन लाइबिलिटिज हुन्छ त्यो लङ टर्म लाइबिलिटिज हुन्छ, तिनीहरू यसमा पर्छन्। यसमा ब्याङ्क लोन पर्छ, बोन्ड पर्छ, डिभेन्चर पर्छ, सेक्योर लोन पर्छ, लङ टर्म लोन पर्छ है। अब यिनीहरूलाई खोज्दाखेरि एउटा मात्रै हामीले भेट्यौँ, लोन भनेर जुन दिएको छ 1 लाख रुपियाँ, यो यसमा एउटा मात्रै छ। त्यसकारण यसको हामीले टोटल गर्यौँ, यसको नाम बी नम्बर दिएका छौँ है। अब हाम्रो नन करेन्ट लाइबिलिटिज भइसकेपछि पालो आयो करेन्ट लाइबिलिटिजको। करेन्ट लाइबिलिटिज भनेको त्यस्तो किसिमको लाइबिलिटिज हो जुन हामीले एक वर्षभित्र पेमेन्ट गर्नुपर्ने हुन्छ है। अब तिनीहरूलाई हेर्दाखेरि क्रेडिटमा हेरौँ के पर्यो त, एउटा क्रेडिटर भेटियो है, एउटा क्रेडिटर हेर्ने, अर्को एडिसनलमा आउने। अब यसमा क्रेडिटमा केही छैन करेन्ट लाइबिलिटिजमा, अब एडिसनलमा आउने। एडिसनलमा हेर्दाखेरि यहाँ के भेटियो भन्दाखेरि एउटा प्रोभिजन फर ट्याक्सेसन छ 30% है, यसलाई लेख्ने। अब यो 30% हामीले अघि नै निकालिसकेका छौँ। यहाँ के लेखेका छौँ त, इन्कम ट्याक्स एक्सपेन्सेस भनेर 48,000, जुन हामीले 1,60,000को 30% निकालेका छौँ भ्यालु, यो भ्यालु नै हाम्रो के हो त, प्रोभिजन फर ट्याक्सेसनमा आउँछ है। त्यसकारण यसलाई हामीले प्रोभिजन फर ट्याक्सेसनमा 48,000 रुपिज लेख्ने अनि यो दुईटा आइटम पनि जोड्ने, टोटल करेन्ट लाइबिलिटिज आउँछ है। अब हामीले लाइबिलिटिज साइडको जुन तीनवटा पार्ट हुन्छ त्यसको पनि टोटल निकालिसक्यो। इक्विटी पनि टोटल आयो, नन करेन्ट लाइबिलिटिज पनि टोटल आयो, करेन्ट लाइबिलिटिज पनि टोटल आयो। अब यो तिनटैलाई पनि एक आपसमा जोडेर टोटल इक्विटी प्लस लाइबिलिटिज हामीले निकाल्ने। त्यसरी जोड्दाखेरि हाम्रो टोटल कति आयो त, 6,90,000 रुपियाँ आयो है। अब हामीले यसरी हेर्दाखेरि हाम्रो टोटल एसेट्स पनि 6,90,000 रुपियाँ छ अनि टोटल इक्विटी प्लस लाइबिलिटिज पनि के छ, 6,90,000 रुपियाँ छ है। यस प्रकार हामीले यसलाई गर्न सक्छौँ। यो एनएफआरएस सिस्टमबाट हामीले यसरी गर्नुपर्छ। यो हरेक वर्ष चाहिँ हाम्रो क्वेसनमा, लङ क्वेसनमा चाहिँ 8 नम्बरको दिइरहेको छ। त्यसकारण तपाईँहरूले पनि यसलाई म्याक्सिमम प्र्याक्टिस गर्नुहोस्, यसबाट हामीले 8 मार्क्स उठाउन सक्छौँ है। र यसमा तपाईँहरूले केही बुझ्नु भइदिएन भने कमेन्ट गर्नुहोला है। ल, आजको लागि मेरो भिडियो यहाँसम्म मात्रै छ। तपाईँहरू बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। बुझ्नु भइदिएन भने तपाईँहरू कमेन्ट गर्नुहोस्, म अर्को दिन फेरि चाहिँ क्वेसन लिएर आउँछु है। र मेरो भिडियो पनि हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तै नयाँ नयाँ भिडियोहरू म ल्याउँदै गर्छु, नयाँ नयाँ किसिमका चाहिँ ज्ञानवर्धक कुराहरू, एकाउन्टिङका कुराहरू म सिकाउँदै गर्छु तपाईँहरूलाई है। ल, thank you for today.